नमस्ते, म कलाकार प्रियङ्का कार्की। यहाँहरू हेर्दै हुनुहुन्छ केन्द्रबिन्दु टेलिभिजन। प्लिज लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्। Thank you.
October 8 सन् 1989मा चितवनमा जन्मिएकी बिनिता बराल नेपाली चर्चित अभिनेत्री तथा लेखिका हुन्। केही नाटक, सङ्गीत, भिडियो तथा विज्ञापनहरूमा काम गरेकी बिनिताको चर्चा तब ह्वात्तै चुलियो जब उनले नेपाली चलचित्र चपली हाइटमा अभिनय गरिन्। नेपाली चलचित्र चपली हाइटमा बोल्ड सिन दिएको कारणले गर्दा नै उनको एकाएक चर्चाले शिखर चुम्यो। उनले अभिनय गरेको उक्त चलचित्रले नेपाली घरेलु फिल्महरूको सबै रेकर्ड तोडिदिएको थियो। पुरातनवादी फिल्महरू एकाएक टुङ्गिएको अनुभव गर्न थाले नेपाली दर्शकहरूले। नेपाली पुरातनवादी चलचित्रहरूलाई पाखा लगाउँदै नयाँ रङ्ग र नयाँ किसिमको चलचित्र निर्माणको उदय भएको सबै दर्शक एवं नेपाली फिल्म क्षेत्रलाई मन पराउनेहरूले विश्वास गरे। उनले आफ्नो अभिनयको सुरुवात थिएटरबाट सुरु गरेकी थिइन्। उनको नाटकको अभिनयका कारणले नै उनलाई अन्तर्राष्ट्रिय मिडियाहरूले पनि खोजी गर्न थाल्यो। कुनै समयमा नेपाली सिनेमा क्षेत्रमा नायिका भनेको सोझो, सिम्पल र साधारण नै हुनुपर्छ भन्ने थियो। निर्देशकहरूले नकारात्मक भूमिकामा नायिकाहरूलाई पर्दामा उतार्ने हिम्मत गर्दैनथिए। त्यही पुरातन सोचलाई नकार्दै नेपाली सिनेमामा बोल्ड छविमा उदाएकी नायिका हुन् बिनिता बराल। उनी अहिले नेपाली फिल्म क्षेत्रबाट टाढा छिन्, तर सोसल मिडियामा भने सक्रिय छिन्। उनी हाल अमेरिकाको एटलान्टा सहरमा बस्छिन्। फेरि उनी एकाएक चर्चामा आएकी छिन्। उनले हालै सामाजिक सञ्जाल फेसबुकमा केही फोटोहरू सार्वजनिक गर्दै क्याप्सनमा लेखेकी छिन्, जस्ट इङ्गेज्ड। उनले जस्ट इङ्गेज भन्दै आफ्नो स्याङ्जा स्थायी घर भएका तिलक पौडेलको तस्बिर राखेकी थिइन्। फोटो पोस्ट गरेपछि दुवैलाई बधाई दिनेको ओइरो नै लागेको छ। फोटोमा देख्न सकिन्छ उनीहरू दुवै प्रफुल्ल मुद्रामा देखिन्छन्। उनीहरू समुद्री किनारमा एक अर्कासँग खुलेर रमाइरहेका छन्। केही समय अघि नै उनी प्रेममा रहेको खबर मिडियामा छाएको थियो। उनी करिब 2 वर्ष लामो प्रेमलाई चाँडै विवाहमा परिणत गर्ने सोचमा छिन्। उमेरमा तिलक बिनिताभन्दा 2 दिन मात्र जेठो छन्। तिलक भौतिक विज्ञानमा फिजिक्स PhD गर्दैछन् भने बिनिता MBA सकेर जागिरमा व्यस्त छिन्। उनीहरू दुवै अहिले अमेरिकामा बसोबास गर्दै आएका छन्। बिनिताको डेब्यू फिल्म चप्पली हाइट हो, जुन निकै ब्लकबस्टर भएको थियो। उनलाई सिने क्षेत्रमा चपली गर्ल भनेर चिनिन्छ। उनलाई नेपाली रजतपटमा यही फिल्मले स्थापित गरायो। पहिलो फिल्मले नै उनलाई 3वटा अवार्ड समेत दिलाएको थियो। उनले फुल स्टप, सुपरहिट, उमङ्ग जस्ता फिल्ममा अभिनय गरिसकेकी छिन्। उनी थोरै फिल्म खेलेर चर्चामा आएकी नायिका हुन्। उनले थुप्रै म्युजिक भिडियो, टेलिसिरियलहरूमा समेत अभिनय गरिसकेकी छिन्। उनले अभिनय गरेको फुल स्टपले खासै राम्रो चर्चा नपाएपछि उनले केही समय आफ्नो फिल्म क्षेत्रमा फुल स्टप नै लगाएकी थिइन्। केही समयको अन्तरालपछि उनले अर्को फिल्म सुपरहिटमा अभिनय गरेकी थिइन्। नेपाली सिने जगतमा नयाँ प्रयोग भएको सिनेमा खेलेर आफ्नो नामलाई माथि पुर्याएकी उनी समग्र युवाहरूलाई कृषिमा समर्पित हुने सन्देशसहित कृषि क्षेत्रमा प्रवेश गरेकी थिइन्। त्यसपछि केही वर्ष उनी कृषि क्षेत्रमा सक्रिय भइन्। सन् 2016मा उनलाई अर्को फिल्म उमङ्गको लागि प्रस्ताव आयो र उनी त्यसमा खेल्न राजी भइन्। उमङ्गले खासै व्यापार गर्न नसके पनि उनको भने राम्रो प्रशंसा भयो। उनी अभिनय र नृत्यमा सानैदेखि रुचि राख्थिन्। स्कुल छँदा नाटकमा अभिनय गर्थिन्। चपली हाइटले उनलाई नेपाली फिल्म उद्योगमा हाइट बढाउन मद्दत त गरायो, तर उनी खासै जम्न सकिनन्। त्यसपछि उनी अर्ग्यानिक कृषि फर्म खोलेर कृषि पेसामा लागिन्। धापासीमा करिब 3 रोपनी जग्गा भाडामा लिएर व्यावसायिक तरकारी खेती गरिन्। त्यसको साथै उनी राम्रो लेखिका पनि हुन्। जुइनो उनले लेखेको पहिलो उपन्यास हो। उनले 6 महिनामा उपन्यासको ड्राफ्ट लेखेर सरसल्लाह र सम्पादन प्रक्रियापछि 1.5 वर्षमा उपन्यास तयार पारेकी थिइन्। त्यसक्रममा उपन्यासको प्राविधिक ज्ञान लिन धेरै पुस्तक पढ्नु परेको उनको भनाइ थियो। उपन्यासमा कथा नामकी पात्रले कृषि क्षेत्रमा काम गर्दा सजाएको सपना मूल रूपमा उठाएको र पाठकलाई रोचक होस् भनेर कथा र अशोक बीचको प्रेम सम्बन्ध पनि देखाइएको थियो। बिनिताले कथा पात्रमा आफ्नै किसान जिन्दगीको छाया रहे पनि खासमा त्यो नाम आफ्नी छोरीको लागि साँचेको खुलासा गर्दा उपस्थित शुभेच्छुक र पाठकहरूले रमाइलो मानेका थिए। उनलाई सानोमा बुनु भनेर बोलाइन्थ्यो। कसैले बुनु भनेर बोलाउँदा हुरुक्कै हुने बिनिता चपली हाइटमा अभिनय गरेपछि एडल्ट नायिकाको संज्ञा पनि पाइन्, तर उनी आफूलाई भने एडल्ट भन्दा बेस्ट एक्टरको रूपमा चित्रण गर्थिन्। उनको स्थायी घर चितवन हो। उनी 5 फिट 2 इन्च अग्ली छिन्। नेपालमा रहँदा उनी निकै कन्ट्रोभर्सीमा मुछिन्। निर्माता निर्देशकको झगडादेखि उनको विभिन्न प्रसङ्गले मिडियामा राम्रा स्थान पायो। धम्की, यौन शोषण र दुर्व्यवहारको आरोपमा उनलाई प्रहरीले पक्राउ गरेको समाचार पनि मिडियामा नआएको होइन। चलचित्र सुपरहिटका निर्देशक निरञ्जन पाण्डेसँग सुटुक्क विवाह गरेको समाचारले पनि उनी चर्चामा रहिन्। उनी केही समय अघि प्रेमीसँग ब्रेकअप भएपछि डिप्रेसनमा समेत परेकी थिइन्। उनी भन्छिन्, त्यो बेला मलाई धेरै गाह्रो भएको थियो, बिर्सिन धेरै समय लागेको थियो। करियर बनाउने उमेरमा प्रेममा ध्यान दिएकाले सम्बन्धको साँगु भत्किएको उनको ठहर थियो। प्रेम गर्न हामी जान्दैनौँ भनेर ओशोले त्यसै भनेको होइन रहेछ। ओशोको सेक्स टु मेडिटेसन नामक पुस्तक पढेकी उनले भनिन्, अहिलेका युवा पुस्ताले प्रेम के हो भन्ने बुझ्न नसक्दा सम्बन्धमा खटपट आउने र आफ्नो पनि त्यस्तै भएको उनको विश्लेषण थियो। प्रेम गर्न धैर्यता, खुला सोच र सफा मन चाहिन्छ उनले भनिन्, जुन अहिलेको पुस्तामा हराउँदै गएको छ। यसअघि विनिताको 8 कक्षा पढ्दैखेरि लभ परेको थियो, तर केटाले रिजेक्ट गरिदिएपछि त्यो एकतर्फी मायामै सीमित बनेको थियो। मैले प्रस्ताव राखेँ तर ऊ रिसायो उनले भनिन्। त्यसपछि कसैलाई प्रस्ताव राखिन। हुन त उनले सामाजिक सञ्जाल फेसबुकबाट नै प्रेमीको फोटो पनि सार्वजनिक गरेकी हुन्। उनी विगत 2 वर्षदेखि नै आफ्नो प्रेमीको बारेमा खुलेर कुरा गर्दै आएकी छिन्। अहिले उनले आफू इङ्गेज भएको कुरा पनि सामाजिक सञ्जाल फेसबुक मार्फत नै सेयर गरिन्। अब हेरौँ उनले विवाहको मिति कहिले सार्वजनिक गर्लिन्। बिनिता बराल र तिलक पौडेलको सम्बन्ध दिगो र सुखमय रहोस्। धेरै धेरै शुभकामना।
नायिका रेखा थापाले एउटा कविता लेखेर सामाजिक सञ्जालमा राखिन्। किशोरीहरू बलात्कार भएको समाचार बाक्लै गरी आउन थालेपछि रेखाले कविता लेखेकी हुन्। उनको कविता मिडियामा भाइरल नै बन्यो। रेखाले यसअघि लेखेको कसैलाई थाहा थिएन। अधिकांश नेपाली अभिनेत्री पढे लेखेका छैनन्। पढे लेखेका भनिएकाहरू पनि सृजनात्मक लेखनमा छैनन्। तर अपवादमा नेपाली अभिनेत्रीहरू लेखन कार्यमा संलग्न छन्। तिनै मध्येका यी अभिनेत्रीहरूको कथा प्रस्तुत गर्दैछौँ जो लेख्छन्। गौरी मल्ल, जलशाह, सुभद्रा अधिकारी, बिनिता बराल, सरिता लामिछाने आदि यसैका उदाहरण हुन्। अभिनेत्री अरुणिमा लम्सालले पनि फिल्म लेखिन्। उनले लेखेको फिल्मको नाम हो दीपशिखा। त्यसैगरी अर्की अभिनेत्री बेनिसा हमालले पनि फिल्म लेख्ने घोषणा गरिन्। उनले फिल्म लेखिन् लेखिनन् त्यो भने कसैलाई थाहा छैन, तर एकैपटक दुईवटा फिल्म लेख्ने कुरा आएको थियो। तर अरुणिमा र बेनिसालाई नामका मात्र लेखक मानियो, अरू कसैले लेखिदिएको भनेर आरोपको सामना गर्नु पर्यो उनीहरूले। त्यसैगरी वरिष्ठ अभिनेत्री मिथिला शर्मा पनि लेख्छिन् भन्ने गाईगुई छ, तर पुष्टि हुन सकेको छैन। अर्थात् उनले लेखेका कुनै पनि कृति वा फुटकर रचना सार्वजनिक भएका छैनन्। लेखनमा रुचि राख्ने सुभद्रा अधिकारी, गौरी मल्ल, जलशाह र बिनिता बराल पनि व्यावसायिक लेखक चाहिँ होइनन्। रहर र चर्चाका लागि उनीहरूले लेखेको हो भनेर आरोप लगाउने समीक्षकहरू पनि धेरै छन्। किटानका साथ भन्न सकिन्छ, नलेख्नुभन्दा लेखेकै राम्रो। सृजनात्मक लेखनका लागि अवश्य नै धेरथोर अध्ययन चाहिन्छ। यो सवालमा यी अभिनेत्रीहरू अरू हेरी अगाडि छन्।
बिनिता बराल। चपली गर्लको नामले समेत चिनिने अभिनेत्री बिनिता बरालले एउटा उपन्यास लेखेर सार्वजनिक गरेकी छन्। उनको उपन्यासको नाम जुइनु हो। केही अघि तरकारी खेतीमा लागेकी अभिनेत्री बरालले कृषिमा आधारित भएर प्रेम कथा पस्केकी छन्। यस उपन्यासमा बिनिताले यसअघि र पछि पनि कुनै पुस्तक लेखेकी छैनन्। अन्य फुटकर लेख रचना पनि उनले प्रकाशित गरेकी छैनन्। तर पनि उनी उपन्यास लेख्ने पहिलो नेपाली नायिका भएकी छन्। उपन्यासको उत्कृष्ट भाषा र शैली हेर्दा जुइनु उनले आफै लेखेको भन्नेमा आम शङ्का रहेको छ।